केपीले एक्लो पारेर भगाउन खोजेको थियो। त्यसो भएर केपीले शेरबहादुरका साथ लिएर इज्जत बचाउन खोजेको भन्नुभएछ त्यो बुढो मान्छे।
प्रधानमन्त्री प्रचण्डको समर्थनमा अब मात्रै 63 सांसद, 99बाट 22%मा झरिसक्दा पनि किन लिन खोज्दैछन् त प्रचण्डले विश्वासको मत? आजको भिडियोमा यसै विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। हाम्रो प्रस्तुति मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं विषयवस्तुतर्फ। प्रमुख सत्ता साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मत घट्दो क्रममा रहेको छ। शुक्रबार मात्रै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मत घट्दो क्रममा भए पनि प्रधानमन्त्री प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने तयारी गरेका छन्। एमाले नेपाली कांग्रेससँग नयाँ सत्ता समीकरण बनाउने सहमति गर्दै समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री प्रचण्ड संसदमा विश्वासको मतको सामना गर्ने नै निर्णयमा अडिग रहेका छन्। यद्यपि उनले विश्वासको मत पाउने सम्भावना भने देखिँदैन। उनको पक्षमा बहुमत जुट्न सक्ने सम्भावना मात्रै भएर केही सांसद नपुगेको भए जोड गरेर पुर्याउन सकिने अवस्था हुन्थ्यो, तर त्यो अवस्था अहिले पटक्कै रहेको छैन। शुक्रबार जसपाले पनि समर्थन फिर्ता लिएपछि उनको साथमा जम्मा जम्मी 63 सिट देखिन्छ। उनको दल माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 21 र नेकपा एकीकृत समाजवादीको 10 गरी उनको साथमा अहिले 63 सांसदको मात्रै समर्थन रहेको छ। 2079को पुष 10 गते एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले पुष 26मा पहिलो पटक विश्वासको मत लिए। कांग्रेस सहितका लगभग सबै दलको गरी 275 मध्ये 268 सांसदको विश्वासको मत प्राप्त भयो। तर माओवादीले राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गरेपछि एमाले सरकारबाट बाहिरियो। यसैले 2079 चैत 6 गते फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भयो। त्यो बेला एमाले घटेपछि 172 मतमा समर्थन झर्यो। 2080 फागुन 21 गते फेरि समीकरण बदलियो। उनी कांग्रेस छाडेर एमालेसँग मिल्न गए। 30 फागुनमा तेस्रो पटक विश्वासको मत लिँदा कांग्रेसको मत गुम्यो, एमालेको मत जोडियो। त्यतिखेर प्रचण्डले 157 सांसदको मात्रै समर्थन प्राप्त गरे। त्यो बेलामा उनको मत फेरि घट्यो। अन्तत महिना दिन अघि जसपा नेपाल विभाजन भयो। प्रचण्डले फेरि गत जेठ 7 गते विश्वासको मत लिए। उनले तेस्रो पटककै जति मत 157 सांसदको मत पाएका थिए। अब फेरि 28 असारमा विश्वासको मत लिन लागेका उनीसँग मत घटेर मात्रै 63 देखिएको छ। अहिले आकलन गर्दा प्रधानमन्त्री प्रचण्डको पक्षमा सालाखाला 63 मत देखिन्छ। केही दल अनिर्णित नै छन्। उनको पक्षमा गएमा पनि 10-8 भन्दा बढी मत जोडिँदैन। तर प्रधानमन्त्री कायम रहन 138 मत चाहिन्छ नै। यता अन्य दल राप्रपा, जसपा, जसपा नेपाल, लोसपा, जनमत, नागरिक उन्मुक्ति लगायतले कांग्रेस एमालेको समीकरणलाई सहयोग गर्ने देखिएको छ। यति हुँदाहुँदै पनि राजीनामा नदिएर विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको तयारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आफूहरूबीच सहमति भएपछि एमाले र कांग्रेस दुवै दलले पार्टीबाट औपचारिक निर्णय गर्दै मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्दै आएका छन्। तर संसद फेस गरेर जाने प्रधानमन्त्रीले बताएका छन्। केहीले विश्वासको मतको प्रक्रियामा गए संविधानको धारा 76(3) अनुसार ठूलो दलको नेतृत्वमा सरकार गठन हुन सक्ने बाटो खेल्ने पक्षमा रहेको बताएका छन्। कतिपयले कानुनी व्याख्या अनुसार 76(2) को प्रयोग भएपछि संविधान त अब 76(3) अनुसार सरकार गठन हुने बताएका छन्। यसो हुँदा अहिले दोस्रो ठूलो दल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्न नसक्ने तर्क छ। पहिलो ठूलो दलको हैसियतमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने उनीहरूले तर्क गर्दै आएका छन्।
सोही बुझाइका कारण ओलीलाई रोक्न प्रचण्डले विश्वासको मत लिन लागेको कतिपयको विश्लेषण छ। तर कतिपय संविधानविदहरू भने पुनः 76(2) प्रयोग गर्न बाधा नपर्ने तर्क राख्छन्। संविधानविद विपिन अधिकारी भन्छन्, प्रधानमन्त्रीले संविधानत 30 दिनभित्र विश्वासको मत लिन पाउनुहुन्छ, बहुमत पाए प्रधानमन्त्रीमा निरन्तर हुनुहुन्छ। त्यसैले वैकल्पिक सरकार बन्ने स्थितिसम्म पहिलो ठूलो दलको अल्पमतको सरकार बन्ने वा संसद विघटन गर्ने त्यसमा जाँदैन। प्रधानमन्त्रीले विश्वासको मत नपाए 76(2) र 76(3) दुवैबाट सरकार बन्ने प्रक्रिया वैध हुन्छ। अहिले एमाले र कांग्रेस बीच आलोपालो प्रधानमन्त्री हुने लिखित सहमति भइसकेको छ। सुरुको 2 वर्ष ओली र त्यसपछि देउवाले नेतृत्व गर्ने सहमति छ। देउवालाई पहिलो प्रधानमन्त्री हुनबाटै रोक्न 7 बुँदे सहमति गरिसकेको एमाले नेताहरू बताउँछन्। नयाँ गठबन्धन बनाउन खटिएका कांग्रेस नेताहरू पनि अहिले ओली प्रधानमन्त्री बन्न कुनै अडचन नहुने बताउँदै आएका छन्। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भने फरक मत राख्दै आइरहेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भनेका छन्, प्रधानमन्त्रीले राजीनामा नदिएपछि संविधानको धारा 76(3) मा जान सक्ने आशंका व्यक्त गरेका छन्। उनले भनेका छन्, हामी संविधानलाई टेकेर हिँड्नुपर्छ। प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिनुभयो भने संविधानको धारा 76को 3 मा नजाओस्। उहाँले विश्वासको मत लिएर फेल भयो भने 76को 3 मा नजाओस् भन्ने मात्रै हो। उपधारा 3 अनुसार नयाँ सरकार बन्ने बाटो छेक्न बहुमत सांसदहरूले हस्ताक्षर बुझाउन सक्ने विकल्प रहेको कतिपय ठान्छन्। त्यो बेलामा राष्ट्रपतिको तजबिजको कुरा हुने कतिपय बताउँछन्। कतिपयले यसअघि प्रचण्डको दलसहितको समर्थनमा रामचन्द्र पौडेल राष्ट्रपति बनेकोले ओलीलाई प्रधानमन्त्री बन्न नदिन राष्ट्रपतिलाई उपधारा 3 अनुसार अघि बढ्न प्रेरित गर्न सक्ने अनुमान गरेका छन्। त्यसबारे दुवै दलका नेताहरूले राष्ट्रपतिसँग कुराकानी गरेका छन्।